भिजा आयो। यस, 14.4% अस्ट्रेलियाको भिजा सक्सेस रेट छ, तर फ्रेङ्कली स्पिकिङ केआइसीको भिजा सक्सेस रेट त्योभन्दा राम्रो छ। आज जुन अहिले म यो भिडियो बनाइरहेको अवस्थामा हामीसँग दुईजना स्टुडेन्टको भिजा आइसकेको छ। त्योमध्ये मसँग हुन्छ प्रान्तिका। उहाँको भिजा आएको छ। उहाँ जाँदै हुन्छ Griffith College plus Griffith University diploma leading to degree पढ्नको लागि र उहाँको एक्सपिरियन्स केआइसीसँग अलिक लामो छ। हामी लर्निङ सेन्टर, केआइसीको लर्निङ सेन्टर जहाँ टेस्ट प्रिपरेसनको क्लासेसहरू सञ्चालन गर्छौँ, त्यहाँदेखि सँगसँगै ब्रिटिस काउन्सिलको एउटा इभेन्टमा पनि हामी किन भनेर अहिले भन्छु, त्यो इभेन्टमा पनि हामी सँगसँगै थियौँ र आज पनि हामी सँगसँगै छौँ सक्सेस स्टोरी तपाईँहरू माझ सुनाउनुको लागि। प्रान्तिका, बधाई छ।
Thank you so
visa आयो, तर यो भिजा आइसक्दाखेरि सम्मको आजको पोइन्टसम्म र the moment हजुरलाई यहाँ आउँदै हुनुहुन्छ भनेर मलाई मेरो साथीले रिकमेन्ड गरिरहँदाखेरि त्यहाँदेखि अहिलेसम्मको जर्नी मलाई सुन्न मन लागेको छ हजुरबाट। कस्तो रह्यो?
सो चाहिँ अलमोस्ट वान इयर अगाडि स्टार्ट भएको केआइसीसित चाहिँ।
अनि के के भयो?
मलाई चाहिँ आफ्नो रिलेटिभले यहाँ रिकमेन्ड गर्नुभएको थियो र मैले भिजिट गरेँ। मैले आइल्स प्रिपरेसन यतैकै क्लासेसबाट गरेँ। मेरो नन्द सर चाहिँ मेरो टिचर हुनुहुन्थ्यो। उहाँले मलाई एकदम राम्रो गाइडेन्स दिनुभयो, हेल्प दिनुभयो। त्यसपछि it came to my counselor Nanjila ma'am. उहाँको सपोर्ट त अब भन्नै पऱ्यो। She is I am so grateful to her, she is so wonderful है। अनि मेरो जर्नी, अब मेरो जर्नी कुरा गर्दाखेरि चाहिँ मैले यहाँ पढेँ, आइल्स दिएँ र I was fortunate enough to win a MacBook, जुन चाहिँ ब्रिटिस काउन्सिलले ड्र भएको बेलामा।
Lucky draw भएको बेलामा।
अल thanks to KIC. यहाँबाट नदिएको भए त अभियसली हुँदैन
होइन, तपाईँ लकी नभए पनि हुँदैन थियो नि त।
That too, but I have to give it to you guys. र आफ्टर that I waited. मैले युनिभर्सिटिजहरू अप्लाई गरेँ, अफर्सहरू मल्टिपल युनिभर्सिटिजबाट मगाएँ। I also got GS rejected एउटा टाइम, बट मैले हार मानिनँ। I always had faith. My counselor and my admission officer, they had faith in me, so continue गर्दा जाँदा आज चाहिँ finally I receive my visa. मैले यति लामो प्रोसेस भयो, sometimes it felt very bad कि maybe I'm missing out, तर at the end it all became a success story भनौँ।
सो जस्तो आज भिजा आइरहँदाखेरि अहिले हामी जुलाईमा छौँ होइन, भिजा सक्सेस रेट खासै राम्रो छैन। तपाईँलाई कतिको आशा थियो तपाईँको भिजा लाग्छ या लाग्दैन भन्नेमा?
अब आफ्नो प्रोफाइल हेर्दाखेरि मलाई चाहिँ 50-50% नै थियो। समटाइम्स अब स्केप्टिकल, ल अब हुँदैन कि, यत्रो टाइम भइसक्यो जस्तो पनि लागेको थियो। अलमोस्ट 32-33 डेजमा आएको हो मेरो भिजा चाहिँ, but then I was also like मेरो प्रोफाइल ठिक छ, मेरो ट्राभल हिस्ट्री।
तपाईँले प्रोफाइल ठिक छ भनिरहनु भयो होइन, if it is possible, can you please share us about your profile? It is not just your academic, English and financial profile, your international travel history as well.
Okay, so म चाहिँ मेरो ट्राभल हिस्ट्री स्टार्ट भएको चाहिँ 2019बाट हो। म चाहिँ 2019मा युके गएको थिएँ फर अ प्रोग्राम, यो कल्चरल प्रोग्रामको लागि गएको थिएँ मेरो स्कुलबाट। यो किड्स अलाउड 2019 भन्ने प्रोग्राम थियो, त्योबाट 2019मा गएको थिएँ। After that COVID happened. त्यसपछि चाहिँ म 2022मा चाहिँ युएई गएको थिएँ आफ्नो पेरेन्ट्ससँग ट्रिपमा। It was a family vacation. अनि 2024मा चाहिँ म अस्ट्रेलिया पनि गएको छु अन भिजिटर भिजा, मेरो सिब्लिङलाई भिजिट गर्नलाई। I spend 45 days there with my parents as well. अनि with my family we went to different places त्यता पनि।
त्यो भयो ट्राभल हिस्ट्री। तपाईँको academic and English profile?
So मेरो academics was, I am a 2025 pass out र मेरो चाहिँ 3.67 GPA आएको आउट अफ 4 एन्ड मेरो आइल्स स्कोर चाहिँ 7.5 ओभरअलमा थियो।
ओभरअलमा थियो, ओके। सो कुन युनिभर्सिटी अनि कुन कोर्स र किन पढ्न जाँदै हुन्छ त्यसमा चाहिँ?
सो म चाहिँ ग्रिफिथ युनिभर्सिटी पढ्न जाँदैछु, गोल्ड कोस्टमा भएको, र ग्रिफिथमा पनि म डिप्लोमा लिडिङ टु ब्याचलर्स पढ्दैछु। सो डिप्लोमा लिडिङ टु ब्याचलर्स पनि म बिजनेसमा गर्दैछु। I was always interested in business र डिप्लोमा चुज गर्नु कारण चाहिँ खास के हो भन्दाखेरि अब अलिकति आफूलाई जुन ग्याप हामीले यहाँ पढेको र उहाँ पढ्दाखेरि डिफ्रेन्स हुन्छ नि त। सो डिप्लोमाले चाहिँ त्यो ग्याप कभर अप गरोस्, मलाई चाहिँ त्यति एकैचोटि ज्यादा प्रेसर नहोस् भनेर चाहिँ फर्स्ट डिप्लोमा कलेजमा गर्छु अनि then I will go to university for my bachelor's degree.
So small class size हुन्छ डिप्लोमामा, अनि स्टुडेन्ट टिचर रेसियो पनि जस्तै एउटा स्टुडेन्ट एउटा टिचरले लगभग 14-15 जना भन्दा बढी विद्यार्थीहरूलाई पढाउँदैन, जसले गर्दाखेरि इन्डिभिजुअल अटेन्सन हुन्छ। अनि तपाईँलाई जुन इन्टरनेसनल स्टुडेन्ट भइरहँदाखेरि कतिपय कुराहरूको ग्यापहरू हुन्छ कि त्यो एक वर्ष जुन डिप्लोमा पढ्दाखेरि त्यो फिल हुन्छ र you will be getting the credit towards the ब्याचलर डिग्री, होइन? सो कहिले जानुहुन्छ अब?
म चाहिँ मेरो क्लास स्टार्ट छ अक्टोबरमा, सो म त्यही बेला नै जान्छु।
भिजा आयो भन्दाखेरि चाहिँ कस्तो फिल भएको थियो त?
I had tears in my eyes, of course. यति लामो वेट पछि, यति लामो केको लागि वेट गरेको थिइनँ लाइफमा, सो it was
so एउटा विद्यार्थीको लागि जस्तो मलाई यस्तो, किनभने I feel so bad कि कहिलेकाहीँ एकदमै लेजिट स्टुडेन्ट के को पनि भिजा रिफ्युज हुन्छ, होइन? एउटा रिफ्युजल हुँदाखेरिको सेन्टिमेन्ट I know के, त्यो कतिपय अवस्थामा मान्छेहरू एङ्जाइटी, डिप्रेसनमै पनि गएको हामीले देखेको छौँ, होइन? किनभने उसको काहीँ दोषै छैन कि उसले जीवनभरि मेहनत गरेर राम्रो जिपिए मेन्टेन गरेको छ, इङ्ग्लिसमा राम्रो स्कोर लिएर आएको छ, फ्यामिलीले फन्डिङ गर्न सबै रेडी छ, तर कहिलेकाहीँ एउटा देशले त्यो सेन्टिमेन्टलाई बुझिदिँदैन, होइन? अनि भिजा रिजेक्सन हुन्छ। त्यस्तो अवस्थामा तपाईँ एज अ तपाईँ यङ मान्छे भइरहँदाखेरि कहिलेकाहीँ सबै कुरा हुँदाखेरि नेगेटिभ आउटकम आउँदाखेरि एउटा जेन्जीको माइन्डमा चाहिँ कस्तो किसिमको असर पर्छ जस्तो लाग्छ तपाईँलाई?
Okay, so this was my plan B if यो नभएको भए। सो म चाहिँ आफूलाई त्यो हिसाबले पनि प्रिपेयर गरिरहेको थिएँ, if I get rejected, so what am I gonna do? Of course गाह्रो हुन्छ है, I understand, it's so hard कि सबै कुरा भइराख्दाखेरि पनि sometimes you feel like luck is not with yourself. तर यसो सोच्नु सट्टा म चाहिँ I think positively, really नै हो यो चाहिँ मेरो, म चाहिँ सोध्छु कि maybe there are better things for me. Maybe यहाँ उता नजान पाउँदा, बाहिर जान नपाउँदा वा मेरो भिजा रिफ्युज हुँदा I can do something here, किनकि हरेक सक्सेस स्टोरीको पछाडि फेलियर हुन्छ नै। So might if you get your visa refused or if things don't work out your way, there are other ways for you. God always has plans जस्तो लाग्छ मलाई चाहिँ।
जुन अपर्च्युनिटी चाहिँ कहिले पनि क्राइसिस हुँदैन। जस्तो रिसोर्सेस are very limited भनिरहँदाखेरि तपाईँलाई नक गर्ने अपर्च्युनिटी कहिले पनि लिमिटेड हुँदैन। सो कहिलेकाहीँ कुनै पनि विद्यार्थीहरू यस्तो परिस्थितिमा राम्रो भइकन पनि रिफ्युजल हुनु भएको छ भने उहाँहरूले त्यसलाई स्याड हुनुको सट्टा त्योभन्दा बेटर अपर्च्युनिटीले नक गर्छ भन्ने कुराको पोजिटिभ थटमा जानुभयो भने तपाईँलाई ल अफ अट्र्याक्सनले पक्कै पनि काम गर्छ। र त्यो हरेकको अवस्थामा त्यस्तो किसिमको घटनाहरू सृजित भएको छ र जो विद्यार्थीहरूको भिजा रिफ्युजल भएको छ ती विद्यार्थीहरूमा पनि त्यस्ता किसिमका आफूले सोचेको भन्दा नसोचेको कुराहरू चाहिँ राम्रो भएको अवस्थाहरू तपाईँ आफैले पनि फिल गर्नुभएको छ अथवा तपाईँ फ्ल्यासब्याकमा जानुभयो भने पक्कै पनि त्यो देख्नुहुन्छ। त्यो कारणले रिफ्युजल भनेको that's not the end. त्यो भनेको म्याथ गर्दाखेरि मिस्टेक हुन्छ त, तर गर्दै जाँदा गर्दै जाँदाखेरि एकचोटि सफल होइन्छ। सफलता भनेको त्यो अब्रोड स्टडी अथवा त्यही भनेकै कन्ट्रीमा जानुपर्छ भन्ने छैन। There are ways around. So यत्रो वर्ष पढेर यस्तो राम्रो एकाडेमिक, यस्तो राम्रो इङ्ग्लिस र यस्तो राम्रो फाइनेन्सियल भइरहँदाखेरि पनि रिफ्युजल भयो भने हजुरले कसरी लिनु पर्यो भने external factor over which we have really no control. हेर्नुहोस् न, निम्स दाई, उसको क्षमता थिएन होला त, नलेज थिएन होला त, तर पनि कतिपय कुरा एक्सटर्नल फ्याक्टर हुन्छन् over which there is no control at all. के भन्नुहुन्छ यसमा? Do you agree with it?
Yes, definitely. तपाईँले निम्स दाइको बारेमा कुरा गर्नुभयो है।
Yes.
I feel so sad for his family. अनि बिचरा, it was such an harsh accident.
हो।
एकदमै।
त्यो घटना हेर्न गुजबमै आउँछ त्यो घटना सुन्दाखेरि, होइन?
हो।
तर म यसमा के भन्न चाहन्छु भने that's not important how long you live, but the important thing is how you live. त्यसमा चाहिँ निम्स दाइलाई तपाईँले प्रष्ट रूपले सम्झिन सक्नुहुन्छ, किनभने 43 इयर्समा उहाँले लिएको अचिभमेन्ट तपाईँले हेर्न सक्नुहुन्छ र त्यसले दिएको, यस, नथिङ is impossible के।
र कति Influence पनि गरेको छ क्या यो कुराले चाहिँ, मलाई चाहिँ लाग्छ कि है, एकदम मान्छेहरूलाई माउन्टेनियरिङको बारेमा र क्लाइम्बिङको बारेमा चाहिँ यति धेरै उहाँहरूले गर्दा एकदम इन्फ्लुएन्स भयो मान्छेहरू जस्तो लाग्छ मलाई।
What the mind convince it can achieve.
So he left an impact on the world मेरो हिसाबमा चाहिँ।
एक्ज्याक्टली। तर उसले जुन सन्देश हामीमाझ, यदि त्यसलाई पोजिटिभली हामीले लिने हो भने तपाईँ अब त्यो स्टेरियोटाइप प्रोसेस फलो गर्नुपर्छ भन्ने छैन कि। स्टेरियोटाइप प्रोसेस भनेको एउटाले सेट गरेको स्ट्यान्डर्ड हो and you can set another standard नि।
Of course.
होइन, जस्तो 16 इयर्स त्यो 14वटा पिक क्लाइम्ब गर्न लागेको थियो अनि कसैले 7 इयर्समा सिद्ध्याइदियो एन्ड निम्स दाइले 6 मन्थ्स प्लस फ्यु डेजमा उहाँले सिद्ध्याउनु भयो। अनि हो, सेकेन्ड अटेम्प्ट उहाँले गर्न सक्नु भएन, तर त्यो लिगासीलाई कन्टिन्यू गर्ने कोही न कोही आउँछ। किन भन्दाखेरि उहाँले नै सेट गरेको हो नि त, impossible is nothing. So जाँदा जाँदै के भन्न चाहनुहुन्छ हाम्रो विद्यार्थीहरूलाई? किनभने म कुनै पनि विद्यार्थीलाई I really do not want to encourage at this point to apply for Australia where the visa success rate is very very less. त्यो सक्सेस अचिभ गर्दाखेरि नगर्नेहरूको लस एकदमै धेरै छ र नगर्नेहरूको सङ्ख्या एकदमै एकदमै बढी छ। So do you want to say something?
लास्टमा चाहिँ म यति नै भन्छु, be positive, and if you think that you confident enough to apply, then you should go for it, होइन? तर maybe you need to check, do some research, आफ्नो फाइनेन्सियल क्यापेबिलिटी, आफ्नो पर्सनल प्रोफाइल चाहिँ एकचोटि चेक गराउनुहोस् र हुँदैन भने it's not the end of the world, होइन? God has different ways of showing you your own success, होइन? सो म चाहिँ त्यही भन्छु, if not this country, then maybe another, maybe something else is written for you. र त्यति।
तर अर्थ अर्थै हो।
Yes.
Yes. If nothing goes right, if nothing goes right, turn left. Simple छ त एकदमै। र अहिलेको परिस्थितिमा तपाईँ वास्तवमै अस्ट्रेलिया अप्लाई गर्न चाहनुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँको एकाडेमिक राम्रो छ, इङ्ग्लिस राम्रो छ, फाइनेन्सियल राम्रो छ, तपाईँको इन्टेन्ट क्लियर छ र अस्ट्रेलियामा वास्तवमै तपाईँ पढ्न जान चाहनुहुन्छ, सुन्नुहोस् है, पढ्न जान चाहनुहुन्छ, उता गएर कलेज चेन्ज गर्न पाइएन भनेर कन्सल्टेन्सीलाई सतो शराब गरेर गाली गर्ने सोच तपाईँको छैन। तपाईँ जुन कोर्समा जानुभएको छ त्यही कोर्सको लागि तपाईँलाई पढ्न मन छ हो। अफकोर्स डिप्लोमामा तपाईँ डिप्लोमा लिडिङ टु डिग्री जानुहुन्छ भने प्रिन्सिपल कोर्सको 6 महिना त तपाईँले पढ्नै पर्छ र यो कुरा त बुझाइएकै हुन्छ। तर over the period of time मान्छेको हार्ड डिस्क हो, कम्प्युटरको हार्ड डिस्क भन्दा विक हुन्छ, बिर्सिन्छ। अनि त्यति बेर चाहिँ आवेगमा जे पायो त्यही भनिन्छ र हामीलाई पनि भनेका छन् साथीहरूले, तर that's perfectly fine, students are student, हाम्रो स्टुडेन्ट हो भन्न पाइहालिन्छ। तर म फेरि पनि भन्न चाहन्छु, academic, English, financial intent clear र वास्तवमै राम्रो युनिभर्सिटी पढ्न जान चाहनुहुन्छ भने मात्रै तपाईँ केआइसीको कुनै पनि अफिसमा आएर परामर्श लिन सक्नुहुन्छ। सो आउने होइन त केआइसी?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि।